साथीहरू, यदि तपाईहरु विक्रम सम्वत 2081 मा एसईई दिने स्टुडेन्ट हो भने अब तपाईहरुको खुसीको दिन गए। अब यो नसोच्नुहोस् कि समय छ, मात्र एक महिना छ, यो एक महिनामा प्रिपरेसन फुल गर्नु छ। अब विक्रम सम्वत 2080 मा त केही नयाँ नियम ल्याइयो, पछि गएर रिजल्ट चेन्ज भएपछि धेरै फेल भइयो भनेर दुईवटा भन्दा बढी ल्याएको तिनवटा भन्दा बढीलाई रिटेक दिन नपाइने भन्ने नियममा थियो। तर पछि धेरै फेल भएका कारण त्यो नियम चेन्ज गरियो र सबैलाई चाहिँ रिटेकमा सहभागी हुनको लागि मौका दिइयो एकपटक। तर यदि तपाईँ 2081 को स्टुडेन्ट हो र यो सोच्नुभएको छ कि म दुईवटा तिनवटा भन्दा बढीको पनि रिटेक दिन पाउँछु भने तपाईँ भ्रममा हुनुहुन्छ। त्यसैले समयमै बुद्धि पुर्याउनुहोस्, किनकि पछि पछुताएर काम छैन। अब समय जान लागिसकेको छ, मात्र एक महिना, एक महिना त हेर्नुहोस्, 11 महिना त यत्तिकै बितेछ। अब एक महिना पनि हेर्दा हेर्दै बित्छ, हेर्दा हेर्दै बित्छ। मैले हेर्दा हेर्दै बित्छ भने म भन्दिनँ तपाईँ एक महिना यसरी पढ्नुहोस् कि तपाईँले फोडिदिनुहोस्। तपाईँ यत्तिकै राम्रै प्रिपरेसन गर्नुभएको छ भने आनन्दसँग जाँदा हुन्छ, केही छैन। तर यदि तपाईँ फेल हुने नै अवस्थामा हुनुहुन्छ भने अब सामान्य तरिकाले बसेर छैन, अब च्याटिङ ब्याटिङ गरेर काम छैन, अब टिकटक बनाएर काम छैन, अब एकदम फुल प्रिपेयर हुनुपर्छ आफू, एकदम मोटिभेट भएर यो एक महिना लाग्नुहोस्। एक महिनामा धेरै गर्न सकिन्छ यदि चाहनुभयो भने। जुन विषय अप्ठ्यारो लाग्छ त्यसैलाई ध्यान दिनुहोस्, सामान्य विषयहरूलाई कम पढ्दा हुन्छ। यसरी चाहिँ तपाईँ आफ्नो टाइम म्यानेज गर्न सक्नुहुन्छ हो। अब म यति भन्न चाहन्छु 2081 मा एसईई दिने स्टुडेन्टहरूलाई, तपाईँ राम्रो आफ्नो लागि गर्ने हो, अरूको लागि होइन। नम्बर ल्याउने भन्दा पनि बुझेर नम्बर ल्याउने कोसिस गर्नु होला। नम्बरको मात्रै कुनै काम छैन, जमाना आधुनिक हो, थाहा छ, यहाँ नम्बर दुनियाँले ल्याउँछ। जसँग स्किल हुन्छ, जसँग त्यो नम्बर ल्याएको जुन पढेर ल्याएको त्यसलाई युज गर्ने क्षमता हुन्छ, ऊ नै उत्कृष्ट हुन्छ। त्यसैले नम्बरका साथसाथ स्किललाई पनि ध्यान दिनुहोला, मात्र नम्बरले कुनै पनि काम छैन। र सबैलाई शुभकामना छ, राम्रो तयारी गर्नुहोस्, एकदम उत्कृष्ट रिजल्ट आउनेछ। हस्त धन्यवाद, नमस्कार, फेरि भेटौँला।